हेलो हेलो हेलो, नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सबैजनालाई। आज चाहिँ हामी जलजलाको भ्यू टावरमा छौँ है साथीहरू। यहाँ भ्यू टावरबाट देखेको दृश्य, यहाँ चाहिँ थबाङ रोल्पा, थबाङ ऐतिहासिक गाउँ थबाङ रोल्पा र थबाङको वरपर देखेका दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ भ्यू टावर हो। यतातिर मेरो छोरो नातिहरू भाउजूहरू हुनुहुन्छ। यता हामी छौँ। यतातिरको जलजलाको दृश्य हो। जा मासिस। ऊ पारी जल ए पारी थबाङ, अब यता थाहा छैन।
यो त थाहा छैन। हाम्रो गाउँ कता पर्यो त?
हाम्रो गाउँ त उता पो होला, यता जाऊ। हामी चाहिँ भ्यू टावरमा थियौँ, भ्यू टावरबाट तल झर्दैछौँ। यो चाहिँ भ्यू टावर माथिबाट देखेको दृश्य हो। र जलजलाबाट भ्यू टावर चाहिँ जलजलाबाट थबाङ चाहिँ भ्यू टावर चढेर मात्र देखा पर्छ। तल भुइँबाट चाहिँ अलिकति होचो भएको कारणले देख्न सकिन्न, त्यही भएर भ्यू टावर बनाएको छ। यो चाहिँ जलजलाको वरिपरिका दृश्यहरू हो। फाइनली हामी भ्यू टावरदेखि तल झरिसकेका छौँ भ्यू टावरबाट। यो चाहिँ वरपरको दृश्यहरू हो। खास गरी यहाँ जेठ पूर्णिमा लगायत अरू अरू समयमा यहाँ चाहिँ पूजापाठ हुने कार्यक्रम छ, त्यसैले भक्तजनको भिडभाड हुने गर्दछ। तर अत्याधिक चिसो। यो चाहिँ मैले भिडियो बनाएको चाहिँ खास गरी जेठ महिनामा हो, तर अत्याधिक चिसो छ, यति चिसो छ कुरै छोडौँ, सायद 10-12 डिग्री सेल्सियस पुगेको छ होला चिसो तापक्रम। र यतातिर देख्न सक्नुहुन्छ सबैतिर अहिले चाहिँ मौसम खुलेको छ, वरपर सबैतिरको दृश्यहरू यस्तो रमणीय ठाउँ छ कि कुरै छोडौँ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एकचोटि जलजलाको भिजिट गर्नुहोला। ऊ पारितिर नेपाली झन्डा फरफराएको देख्न सक्नुहुन्छ, यो हो नेपालीपन। र यतातिर ऊ पारितिर देख्न सक्नुहुन्छ, पारितिर चाहिँ मान्छे हिँड्ने गोरेटो बाटो, यता पनि छ गोरेटो बाटो। खास गरी यहाँ गाडी पनि आउँछ भन्ने सुनेको छु थबाङबाट, तर कताबाट आउँछ त्यो भने मलाई ठ्याक्कै थाहा भएन। सायद यो ढिकतिरबाट आउँछ होला, थबाङ पऱ्यो भने यतिबाट आउँछ होला। र एकदमै रमणीय ठाउँ छ है साथीहरू। यहाँ दुई कुराले आउन सक्नुहुन्छ। यदि तपाईँहरू यहाँ बराह मन्दिर, बोजू बराह सबै छन्, बराह देवता मान्न आउन पनि सक्नुहुन्छ भने यहाँ पर्यटकको रूपमा यहाँको दृश्य अवलोकन गर्न पनि आउन सक्नुहुन्छ। एकदमै ठुलो पाटन छ यहाँ चाहिँ। र यतातिर यसलाई बुकी भन्छ, लेकको बुकी भन्छ। यसरी बुकी नै बुकी छ, यसमा सुत्ने, तर यसमा सुतेपछि चाहिँ बुकी लाग्छ भन्छन्। यसमा सुतेपछि चाहिँ बुकी लाग्छ अरे, सुत्नु हुँदैन अरे, तर सुतौँ सुतौँ चाहिँ लाग्ने जस्तो छ। यस्तो छ है साथीहरू, यो भ्यू टावर माथि। पानीको कुण्ड छ यहाँ। खास गरी भोलि आउने भक्तजनहरूले पूजापाठ गर्ने गर्दछन्। र यस्तो छ है साथीहरू, पारितिर देख्न सक्नुहुन्छ भेडाहरू, ए भेडा पल्लोपट्टि छन् भने यहाँ चाहिँ घोडाहरू चर्ने पाटन पनि हो। यस्तो छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। तर यहाँको भनेको एकदमै चिसो हुने चाहिँ, यदि यहाँ आउन चाहनुहुन्छ भने न्याना न्याना कपडा लगाएर र यहीँ बास बस्न आउन चाहनुहुन्छ भने अलि ओढ्ने दसाउने कपडा लिएर आउनु होला, किन अत्याधिक चिसो छ। म यो जानकारी गराएँ।
र यति जानकारी गराउँदै सानो भिडियो तपाईँहरूको माझ पस्कँदै बिदा हुन्छु। हस्, धन्यवाद।